सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार। आज म यहाँहरूलाई सम्भवतः विश्वकै सुन्दर बाह्रै महिना अविरल झर्ने नेपालका एकमात्र ठुलो झरना फुङफुङगे झरनाको यात्रा गराउँदैछु। आशा छ भिडियो पुरै हेरेर कमेन्ट प्रतिक्रिया समेत दिनुहुनेछ। तपाई फुङफुङगे झरना आइपुग्नका लागि काठमाडौँबाट हवाई मार्ग प्रयोग गरी सुकेटार एयरपोर्ट ताप्लेजुङमा 35 मिनटमा आइपुग्नुहुनेछ भने स्थल मार्ग प्रयोग गरी प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट झापा हुँदै इलाम पाँचथरदेखि ताप्लेजुङसम्मको यात्रा 12 घन्टाको लाग्नेछ भने अर्को वैकल्पिक मार्ग धरान, धनकुटा, बसन्तपुर, दोभान हुँदै कच्ची बाटो भएकोले करिब 14 घन्टामा आइपुग्नुहुनेछ। निकट भविष्यमा धनकुटा मूलघाट तमोर करिडोरको छोटो मार्ग प्रयोग गरेर करिब 3 घन्टामै ताप्लेजुङ आइपुग्नुहुनेछ। हामी यही भिडियो मार्फत सरकारवाला साथै नेपाल सरकारलाई चाँडोभन्दा चाँडो यो करिडोर सम्पन्न गरी सञ्चालनमा ल्याउन हार्दिक अनुरोध समेत गर्दछौँ। अब हामी यात्रातर्फ अगाडि बढौँ। अहिले हामी ताप्लेजुङ फुङलिङ बजारको तोकमे डाँडा स्थित बस पार्कमा जीपको पर्खाइमा छु। साथीहरू जीपमा चढेर आउँदै हुनुहुन्छ। हामी अबको हाम्रो यात्रा ताप्लेजुङको फुङलिङ बजारबाट ताप्लेजुङकै दोस्रो ठुलो बजार दोभान बजार पुग्यौँ। यो चाहिँ यहाँहरूले देख्नुहुनेछ तमोर नदी, सप्तकोशीको चाहिँ सप्तकोशी नदीको 7वटा नदीहरूमध्येको यो एउटा ठुलो नदी हो। सप्तकोशीमा गएर मिसिन्छ यो तमोर नदी। यहाँ तमोर नदीमा भर्खरै एक वर्ष अगाडि पक्की पुल बनेको छ। अहिले हामी दोभान बजारमा छौँ चिया नास्ताको लागि। यहाँ चिया नास्ताको पनि खान बस्नको राम्रो व्यवस्था रहेको छ। बाटो कच्ची नै भए पनि हाम्रो यात्रा सकुशल भयो। बाटो त्यति धेरै बिग्रिएको छैन। दुईवटा हाइड्रो पावर उत्पादन कम्पनीले बाटोलाई राम्रै मर्मत गरिरहेको छ भने मिक्वा खोला गाउँपालिकाले पनि बाटोको हेरचाह राम्रै गरेको देखिन्छ।
आज हामी ताप्लेजुङ जिल्लाबाट 6जना साथीहरू सहित दुईजना हाम्रो स्टाफ सहित 8जना चाहिँ फुङफुङगे झरना जाने क्रममा छौँ। अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यौँ? अहिले हामी रमाइलो लाग्यो। फ्यान्टास्टिक।
बाटोको छेउछाउमा अत्यन्तै मनमोहक प्राकृतिक दृश्यहरू, अलैँची बगान देखिन्छ। अहिले हामी मिक्वा खोला गाउँपालिका अन्तर्गतकै बाटोमा रहेको मेवा खोला नजिकैको यस सग्रान्ते भन्ने ठाउँमा बिहानको खाना खानको निमित्त हामीले यहाँ
यो चाहिँ तिते माछा हो होइन, यो चाहिँ तपाईँको लोकल निगुरो हो।
विश्राम गरेका छौँ।
यो लोकल मात्रै छैन, फ्रेस पनि छ होइन। चामल चाहिँ फेरि बजारबाट आएको। लोकल माछाको स्वादमा
निगुरो, अर्ग्यानिक निगुरो, साथीहरूले भन्नुभयो जस्तै मासुको अचार, यहीँ खोलामा पाइएको तिते माछा, दाल लगायतका यहाँ स्थानीय खानाको परिकारबाट हामी रमाएर अगाडि बढ्यौँ। ठाउँ ठाउँमा प्राकृतिक दृश्य हेर्नका लागि हामी पैदल यात्रा पनि हिँड्ने आदरणीय महानुभावहरू, हामी अहिले थाहै नपाई हाम्रो गन्तव्य स्थल आइपुगिसकेका छौँ।
उक्त कुराको जानकारी यो अगाडिको दृश्यले नै दिइरहेको छ। हामीलाई एकदमै धेरै कौतूहलता जागेको छ, उत्सुकता बढेको छ। झरनाको नजिकै जाँदा कस्तो अनुभव होला, झरनालाई आफ्नै शरीरले स्पर्श गर्दा कस्तो होला, समीपमा बसेर झरनाबाट आउने बाफ सहितको हावामा कावा खाँदा कस्तो अनुभव होला। हामी अगाडि बढ्दैछौँ त्यही जिज्ञासा र कौतूहलताको भोक मेटाउन। अहिले हामी झरनाको काखैमा पुगिसकेका छौँ। यो दृश्य देख्दा लाग्छ यी अनकन्ठार हनुमाने चट्टानहरूलाई फोरेर स्वर्गबाट केही सुन्दर वस्तु धरतीतिर झरिरहेको छ अविरल। आकाशबाट दुधको खोला बगिरहेको छ पृथ्वीतिर। मानिसहरूले भन्ने गरे झैँ स्वर्ग आखिर एउटा कोरा कल्पना मात्र हुन् सायद, तर वास्तविक स्वर्ग यही हो भन्ने यकिन गर्न जो कोहीलाई पनि कठिन छैन। फुङफुङगे झरनाको यो सौन्दर्यतामा लुटुपुटु गरिसकेपछि, यसलाई आफ्नै नाङ्गो आँखाले नजिकैबाट हेरिसकेपछि, यसको सुन्दरतालाई आफ्नै हत्केलाले स्पर्श गरेपछि बल्ल थाहा हुन्छ, यकिन हुन्छ, आखिर वास्तविक स्वर्ग नै यही हो। यस्तो लाग्छ, यस्तो लागिरहेको छ आज मलाई फुङफुङगे स्वर्गकी परी हुन्, स्वर्गकी अप्सरा झैँ यसरी सिँगारिएकी छिन्। अनि बेला बेला देखिने इन्द्रेणीको सप्तरङ्गी ताज पहिरिएर मुस्कुराइरहेकी छिन् उनी। यहाँका वरिपरिका कडा चट्टानहरू यिनकै अङ्गरक्षक बनेर, कर्तव्यनिष्ठ बनेर, कटिबद्ध बनेर यिनलाई सुरक्षा प्रदान गरिरहेको छ पक्कै। त्यस्तो आभास हुन्छ आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द महानुभावहरू। यो दृश्य हेरिसकेपछि यहाँहरू पनि यो वास्तविक स्वर्गमा आउन आतुर हुनुहुन्छ होला। पक्कै फुङफुङगे झरना यहाँहरूको आगमनको पर्खाइमा छ। एकपल्ट जीवनमा जसरी भए पनि यो अलौकिक अथाह सौन्दर्यताको खानी फुङफुङगे झरनाको भ्रमण अवश्य गर्नुहोला। मलाई पूर्ण रूपमा विश्वास छ यहाँहरूले पनि यो ठाउँको भ्रमण गरिसकेपछि आनन्दको चरम उत्कर्ष प्राप्त गर्नुहुनेछ। यहाँहरूलाई फुङफुङगे झरनाको तर्फबाट एकपल्ट पुनः हार्दिक स्वागत छ।
यो चाहिँ फुङफुङगे झरनामा यो लाइभ लागेको इन्द्रेणी हो। इन्द्रेणी लाइभ लागेको छ, बोल्न सकेको छैन।
इन्द्रेणी नजिकैदेखि समात्न पाइयो। म के आह्वान गर्छु भने विश्वमा छरिनुभएका नेपालीहरूलाई यहाँ एकचोटि चाहिँ अवश्य पनि आउनु होला, घुम्नु होला।
15 मिटरकोमा चाहिँ स्टार्टिङ छ इन्द्रेणीको। यतिसम्म हामीले इन्द्रेणीको आज प्रत्यक्ष देख्न पायौँ।
नजिक गएर फोटो खिच्ने हामीलाई ठुलो रहर छ, तर सकिँदैन हजुर। यहाँ म के पनि भन्न चाहन्छु भने यहाँ आउँदाखेरि एकजोडी लुगा चाहिँ एक्स्ट्रा बोकेर आउनु होला। यहाँको पानीको छर्राले हेलो हेलो
ल
यहाँ तपाईँको क्यामेरामा कैद नहुन सक्छ।
यो चाहिँ हजुर पानी परेको होइन है, फेरि फुङफुङे झरनाको एउटा यो नेपालको लागि एउटा एकदमै महत्त्वपूर्ण प्राकृतिक then हो।
यहाँ आमामा यो पानी परे होइन हजुर, मैले पुरा
यसमा सरकारको विशेष फोकस जाओस् होइन, यसलाई सरकारले सही तरिकाले यसको के भन्छ होइन, संरक्षण भन्दा पनि सदुपयोग गर्ने कुरा भन्दा पनि प्रचार प्रसार गरोस् र विश्व सामु यो झरनाको बारेमा विश्व सामु एउटा चेतना पुगोस् र सबै विश्वमा यो झरना चाहिँ कस्तो रहेछ, कहाँ रहेछ, जान पाए हुन्थ्यो भने जस्तो एउटा उत्सुकता जागोस्।
संरक्षण गरोस्, सदुपयोग गरोस्,
र यो झरनामा आउँदाखेरि एकदमै महत्त्वपूर्ण कुरा के हो भने यी यसरी हेर्नुहोस्, पानी तुर्र झर्ने गरी भिजिन्छ होइन। त्यसै हुनाले यहाँ आउँदाखेरि एउटा एकदमै इम्पोर्टेन्ट कुरा, एउटा एकदमै तातो लुगा एक्स्ट्रा चाहिँ लोभ नगरिकन बोकेर आउनुभयो भने तपाईँको हेल्थको संरक्षण हुन्छ।
तर आनन्द त्यस्तो छ। अवश्य अवश्य लिएर आउनु होला।
हेर्नुहोस्
म जस्तो लुते मान्छे चाहिँ तातो लुगा बोकेर आउनु।
अन्ततः हाम्रो आजको यात्रा टुङ्ग्याउँदै फुङफुङगे झरनाको अद्भुत माया र सुन्दरतालाई मनभरि कैद गर्दै हामी र हाम्रो यात्रा टोली फुङफुङगे झरनाको अद्भुत मायालाई, अलौकिक सौन्दर्यतालाई मनभरि सम्झँदै हामी हाम्रो दैनिकीतर्फ फर्क्यौँ, ताप्लेजुङतर्फ फर्क्यौँ। मैले भन्नै पर्छ अन्तमा, at last specially thanks for involving in this beautiful and memorable journey to Mr. Baba Shrestha Dai, Mr. Hari Shrestha Dai, dear friend Mr. Keshav Kumar Dangi, dear friend Mr. Sanjay Thapa Mitra, we used to call him loving name Mitra, dear friend Mr. Dinesh Thapa, also we say Kaku.
Thanks to our other staffs. And finally, heartily thanks for lovely Bansuri and Sarangi Dhun, Mr. Lakshmi Prasad Kandangba from Terhathum. I am missing so much you. Thanks dear all for watching full video. If you like this, please comment, like and never forget to subscribe us. Thanks again. Goodbye. Have a wonderful day.